Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ भरत दाहालसँग। लामो वाम पृष्ठभूमि राजनीति गरेको अनुभव छ उहाँसँग। अहिले एउटा दल तृणमूल उहाँले आफ्नो ढङ्गबाट अगाडि बढाइराख्नु भएको छ। नेपाली राजनीतिको कुना कन्तरा बुझेको मान्छे, सूक्ष्म बहस विश्लेषण गर्ने, केवल नेपाल नेपाल भएर अघि बढ्न नसक्नुमा नेपालको आफ्ना कमजोरी छँदैछन्, सँगसँगै बाह्य पक्षको उत्तिकै हात छ भन्ने उहाँलाई लाग्छ। उहाँका लेखौटहरू हेर्दा, अभिव्यक्तिहरू सुन्दा त्यो कुरा प्रष्टै बुझ्न सकिन्छ। आजको स्थिति चाहिँ अलिकति भिन्न प्रकारको देखिएको छ नेपालमा। एकजना दुर्गा प्रसाईले अभियान चलाएका छन्, उनका पछाडि मान्छे देखिएका छन्, उनलाई प्रतिवाद नेकपा एमाले गरेको देखियो एउटा समूहबाट। अनि लगत्तै पूर्व राजा झापा पुगेर एउटा ठुलै ढङ्गबाट एक हिसाबले भनौँ शक्ति प्रदर्शन गरेको देखियो, ठुलै मास त्यहाँ पनि देखियो। नेपालका मिडियामा कति कभरेज भए तपाईँले देख्नु नै भएको छ। भारतीय सञ्चार माध्यमहरूले अलिकति प्राथमिकता दिएर नेपालमा राज संस्था फिर्ता ल्याउनको लागि आन्दोलन प्रारम्भ भयो भनेर लेखेको भिडियोहरू, फोटोहरू, समाचारहरू त्यो तपाईँले पढि नै हाल्नु भएको छ। आज हामी यो बेस लाइनमा बसेर चर्चा गर्नेछौँ। नेपाल आज जुन कुरामा सङ्घर्ष गरिराखेको छ, यहाँबाट अगाडि बढ्दाखेरि अहिलेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने लाइनबाट अघि बढिराखेको देखिन्छ वा यसले काम चलेन, यी नेताहरूले यसलाई पार लगाउन सक्दैनन् र अब राज संस्था चाहिन्छ, हिजो विस्थापित भएका महाराजलाई नै पुनर्स्थापित गर्नुपर्छ भन्ने जुन सडकको अहिलेको नारा छ, माग छ, त्यो दिशातर्फ, अर्थात् यो दुईटा मध्ये कुन दिशातर्फ नेपाल अघि बढिराखेको छ वा यी केही पनि होइनन्, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो दुवै खालको, तिनै खालको आन्दोलन हेर्नुभयो, महेश बस्नेतले गरे पनि हेर्नुभयो, दुर्गा प्रसाईले गरेको पनि हेर्नुभयो, हिजोको झापाको पूर्व राजाको पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न जाँदाखेरिको जुलुस पनि हेरि नै हाल्नुभयो। यी चिजले के भनिरहेको छ, यसले भन्न खोजेको के छ, यो भिडले भनेको कुरा तपाईँले कुन रूपमा बुझिराख्नु भएको छ?
मैले यो सबै चिजलाई निष्कर्ष रूपमा दुई तिनवटा कुरा मात्रै देख्छु। जस्तो एजेन्डा जति पनि बाहिर उठिरहेछन् नि, त्योभन्दा बाहिर मैले देखेको के हुन्छ भने नेपालको मान्छे ध्रुवीकरण चाहिरहेको छ मुख्य कुरा। र अहिले एकदम सबैमा चरम अन्योल, तरलता, एउटा भ्रम होइन, जस्तो बाहिर अरूलाई हेर्ने कुरामा पनि भ्रम, आफै पनि दिग्भ्रमित, एउटा ठुलो चाहिँ उथलपुथलबाट मानसिकता गुज्रिरहेछ र यसको अभिव्यक्ति एक खालको अराजक जस्तो देखिन्छ। यो सामान्य कुरा हो। किन भन्छ भने जब मान्छे तरल हुन्छ नि, मानसिकता जब तरल हुन्छ अनि त्यही मान्छे अराजक ढङ्गले प्रस्तुत हुन्छ अथवा कसले के बोल्छ भन्ने कुरा टुङ्गो हुँदैन। त्यो चरणबाट नेपाली गुज्रिरहेछ र यसले अलिकति ठोस आकार ग्रहण गर्नुपर्छ, यो अलिकति राजनीतिक रूपमा, सैद्धान्तिक वैचारिक रूपमा ध्रुवीकृत हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहना छ। जस्तो तपाईँले एउटा कुरा उठाइहाल्नुभयो, म चाहिँ त्यही प्रसङ्गमा जोड दिइहाल्छु। जस्तो अहिले राजाको मुद्दा तपाईँको काठमाडौँमा उठिरहेको छ, दुर्गाको नेतृत्वमा जो भइरहेको छ, झापामा चाहिँ तपाईँको राप्रपाले आयोजना गर्यो, तर मैले पाएको जानकारी, मैले बुझेको अनुसार यो काठमाडौँको आन्दोलन र त्यो दरबारका बिचमा कुनै पनि समन्वय मैले देख्दिनँ होइन, कुनै पनि समन्वय अथवा चाहिँ सहानुभूति पनि मैले देख्दिनँ। एउटा पाटो
मतलब काठमाडौँको जुन दुर्गा प्रसाईको आन्दोलन छ त्यहाँ हिजोको राज संस्था अथवा दरबारको कुनै पनि भूमिका,
भूमिका अथवा त्यस्तो आन्तरिक समन्वय काहीँ पनि देख्दिनँ मैले। अब बुझ्दा, मेरो आफ्नो बुझाइबाट बुझ्दा है
मतलब दुर्गा एक्लै एक्लै अगाडि बढे त?
होइन, दुर्गा आफ्नो एउटा एउटा उनको एउटा आर्ट देखाएका छन्, उनका पछाडि पीडित मान्छेहरू, त्यो पनि चाहिँ अरू होइन, प्रत्यक्ष पीडित, जस्तो बैङ्क पीडितहरू छन् होइन, ठुलो सङ्ख्या छ। अब त्यो विश्वासले नै आएको हो, भ्रष्टाचारको विरुद्धमा उनले कुरो गरिरहेछन् होइन। अब त्यो मास छ, दुर्गाका पछि मान्छे लाग्नुको छुट्टै कारण छ होइन, एउटा कारण छ। मैले भने नि अब जस्तो एउटा त मैले त्यो समन्वय देख्दिनँ मेरो आफ्नो बुझाइमा। दोस्रो चाहिँ जस्तो अब यहाँ चाहिँ राजा राजा भन्नेहरू सबै साँच्चै त्यो भित्र सबै चाहिँ एउटा नियतले चाहिँ एक ठाउँमा हुन्थे भने यिनीहरू सबै यसलाई सघाउनु पर्ने थियो भन्छु मैले, यिनीहरूले है जसले राजा भन्थे। तर चाहिँ झापामा अर्को कार्यक्रम राखियो र मैले सुनेको, म यसबारेमा धेरै कुरा आज बोल्दिनँ, मैले सुनेको के हो भन्छ भने काठमाडौँमा पूर्व राजा बस्दा दुर्गाप्रति सहानुभूति भएको अर्थ लाग्ने भएको हुनाले उनलाई काठमाडौँबाट झिक्न त्यो कार्यक्रम राखिएको हो। र त्यो कार्यक्रम राख्ने योजना बनाउने राप्रपा होइन, अर्को कुनै फ्याक्टर छ होइन, जसको सम्बन्ध अब त्यो राजतन्त्र संस्थाको मुद्दासँग पनि छैन, राप्रपासँग छैन। त्यस्तो कुनै शक्तिले त्यो कार्यक्रम राख्न लगाएको छ, मूल डिजाइन बनाएको छ, मैले पाएको सूचना नम्बर 2। अब यसले के बुझिन्छ भन्छ भने अब यो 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 पञ्चहरूको, पूर्व पञ्चहरूको जो वृत्त छ नि यो असहयोगमा छ होइन। म त्यो असहयोगमा छ भने मैले कहाँबाट बुझ्छु त भन्छ भने यिनीहरू कसैले पनि औपचारिक रूपमा समर्थनमा वक्तव्य दिएका छैनन् अहिले।
दुर्गा प्रसाईको यो अभियानलाई
त्यो पार्टी हो, समूह हो, जे जे बनाएको छन् नि, दुर्गा प्रसाईको यो आन्दोलनलाई समर्थन कसैले गरेका छैनन्, त्यसो बुझ्नुपर्ने कुरा। तर चाहिँ अनौपचारिक व्यक्तिगत रूपमा उनले केही मान्छे पठाइ पनि रहेछन्,
जस्तो ज्ञानेन्द्र साई गएको देखियो।
त्यो चाहिँ त्यो त्यहाँ आएको जो मान्छे छ त्यसलाई समात्ने क्यास गर्ने एउटा रणनीति हो होइन। जस्तो यस्ता मान्छेको डर के हुन्छ भन्छ भने जस्तो एजेन्डा त धेरैको निम्ति त मागी खाने भाँडा हुन् होइन, यो अर्काले खोजिदिन्छ कि भन्ने डर हुन्छ नि, एजेन्डा खोजिदिन्छ कि मलाई उत्तानो पार्छ कि होइन। जस्तो यो त फागुन 1 गतेबाटै दुर्गा र चाहिँ राप्रपाको बिचमा देखा परिरहेछ होइन। जस्तो फागुन 1 गते नै राप्रपाले त दुर्गाको कार्यक्रममा सहभागी नहुनु, जहाँ पूर्व राजा गएका थिए सहभागी नहुनु भनेर मान्छे रोक्यो, हुक्मै जारी गर्यो। अनि त्यसकै विरुद्धमा राप्रपाभित्र भुइँचा लगायो, धेरै मान्छेहरूले छोडे, राप्रपा छोडे, अनि दुर्गातिर आए। यिनी सबै घटना घटेका छन्। अब त्यस कारणले एउटा मैले भने नि, हामीले हेर्ने मुख्य चिज के हो भन्छ भने कुनै पनि लडाइँ होइन, कुनै पनि एजेन्डा भन्नुहोस् त, राजनीतिक होस्, आर्थिक होस् अथवा हो, यो चाहिँ तपाईँको रातारात अथवा एउटा सानो छोटो प्रक्रियाबाट हल भइहाल्ने कुरा होइन यो होइन। मैले दुई तिनवटा यो आन्दोलनले दुई तिनवटा काम गर्छ भन्छु मैले, जो दुर्गाको नाममा भइरहेको छ है, त्यो अभियानको नाममा, र त्यो होस् भन्ने छ मेरो। एउटा चाहिँ के हो भन्छ भने यो जो अन्यलता छ नि, मान्छेले सिक्ने अनुभवबाट हो, अब व्यवहारबाट बाहेक मान्छेले कुराबाट त सिक्दैन, तर्कबाट सिक्दैन, व्यवहारमै अब यो मान्छेले देखोस् को के हो होइन, कसको भूमिका के हो त्यो देखोस् र अलिकति वैचारिक रूपमा मान्छेलाई ध्रुवीकरण हुन मद्दत गरोस् यसले। किन मान्छे धेरै प्रयोग भयो क्या यहाँ, हरेक मुकुण्डोधारीहरूले चर्का कुरा गरेको छ, मान्छेलाई प्रयोग गरिरहेको छ, यहाँको मान्छेलाई प्रयोग गरिरहेको छ। यसको अन्त्य हुनुपर्छ, पहिले मेरो भनाइ यसको अन्त्य हुनुपर्छ।
तपाईँको दोस्रो पोइन्टमा जानुभन्दा अगाडि एकै सेकेन्ड म यसमा अलिकति क्लियर हुन चाहेँ। यो हरेक मान्छे प्रयोग भइराखेको छ भनेर होइन, के दुर्गा प्रसाईँ पनि दरबारबाट प्रयोग भइराखेका छन्?
अब नै यस्तो छ, जस्तो उनीहरूको सम्पर्क सम्बन्ध कुराकानी कोसँग भयो, अब कति भरपर्दो हो मलाई त्यो थाहा छैन होइन। तर मैले त्यहाँभित्रका जिम्मेवार मान्छेहरूसँग बुझ्दा चाहिँ तपाईँको जस्तो यो आन्दोलन उठिसकेपछि अथवा चाहिँ त्योभन्दा केही समय अगाडि पनि होइन, जस्तो एउटा सम्पर्क त हुन्छ नि भरपर्दो, त्यस्तो केही पनि छैन। यिनले धेरै कोसिस गरेको त्यस्तो सम्पर्कको चाहिँ माध्यमै बनेन। अब बाहिर बाहिरका भाइ भारादार अब कर्मचारीले फोन सोनमा कुरा गर्ने छुट्टै कुरा भयो, त्यसलाई के आधिकारिक भन्ने, त्यसलाई के आधिकारिक भन्ने होइन। भरपर्दो सम्पर्कको चाहिँ तपाईँको केही चाहिँ बनेको मैले चाहिँ तपाईँको देख्दिनँ होइन।
अब दुर्गाको पनि जो व्यक्तिगत रूपमा होला है, मैले भने नि, मैले बेसिकल्ली हेरेको त्यहाँभित्रको मासलाई मैले तीन कोणबाट मात्रै हेरेँ। पहिलो कुरो त्यहाँ व्यवस्था विरुद्ध आवाज उठ्या छ होइन, व्यवस्था विरुद्ध उठ्या छ, यो दलाल व्यवस्थाको अन्त्य हुनुपर्छ, व्यवस्थाको है। अब त्यो व्यवस्थाभित्र राज संस्था गणतन्त्र म त्यो एजेन्डामा गइनँ, यो व्यवस्था थोपरिएको व्यवस्था हो यो होइन, बाहिरको डिजाइनमा थोपरिएको व्यवस्था हो, यो अन्त्य हुनुपर्छ, एउटा मुद्दा त्यो छ। दोस्रो, बैङ्कहरूले सिद्ध्याए होइन, मान्छेलाई चाहिँ कङ्गालै भिखमङ्गा बनाएर निकाल्न थाले, यससँग कसरी लड्ने दोस्रो जेन्युन मुद्दा त्यो हो, सबैभन्दा जेन्युन त्यही हो भन्छु मैले, नत्र यहाँ सबै सुकुम्बासी बन्नेवाला छ।
बनाइदिए।
र तेस्रो चिज के हो भन्छ भने यिनले लुटेको जो चाहिँ तपाईँको लुट हो नि होइन, यसको विरुद्धमा कुरा यिनी चाहिँ महत्त्वपूर्ण मुद्दा छन्।
भनेपछि दुर्गा
यिनी मुद्दामा चाहिँ त्यहाँ आएको मान्छे ध्रुवीकृत होस् र देशैभरिको मान्छे पनि ध्रुवीकृत होस्, मेरो चाहना त्यो
तपाईँ अघि सैद्धान्तिक रूपमा पनि राजनीतिक रूपमा पनि ध्रुवीकृत होस् म चाहन्छु भन्नुभएको थियो नि।
हो। किन भ्रममा पऱ्यो क्या बिचरा, भ्रम के पऱ्यो भन्छ भने अब यहाँ चाहिँ राजा भन्ने पनि चाहिँ 50वटा ग्याङ छन् होइन, अनि तिनी सबैमा मारकाट छ, हिन्दू राज्य भन्ने पनि त्यस्तै छ, राष्ट्रवाद भन्ने पनि त्यस्तै छ होइन, टोलै पछि पसल छन्। अनि चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको यिनको चाहिँ तपाईँको यिनलाई चाहिँ लुटेरा नभन्ने त कोही छैन, लुटेरा भन्छ। अनि कतिपय मान्छे कस्ता छन् भने राति बसेर तिनीसँग पैसा बाँड्छ, साझेदारी होइन, विभिन्न कारोबारमा भ्रष्टाचारमा माफियागिरीमा तपाईँको साझेदारी पनि छ। यो अन्यल हट्नुपर्छ, जनता मान्छे दिग्भ्रमित भयो क्या, यहाँ दिग्भ्रमित भयो।
दिग्भ्रमित भयो। यो कित्ताकाट अथवा ध्रुवीकृत हुने अथवा छ्याङ्ग हुने भनौँ न, जुन बादल लागे जस्तो छ्याङ्ग हुने ठाउँमा अहिले पुगेको छ त यो?
होइन, पुगेको छैन, पुगेको छैन, तर त्यो पुगाउने कोसिस गर्नुपर्छ जो इमान्दारितापूर्वक लागेको छैन आन्दोलनमा। जस्तो मैले पनि समर्थन गरेको छु, मैले यही आशाले गरेको हो। मैले दुई तिनवटा कुरा भने नि, मैले दुईवटा बेसी दुईवटा कुरा तिनवटा कुरालाई लिएर मैले समर्थन गरेको छु, मैले उनीहरूलाई पनि भनिदिएको छु। पहिलो कुरो म ध्रुवीकरण चाहन्छु होइन, त यो अपराधी सत्तासँग लड्नको निम्ति मान्छे भरपर्दो ढङ्गले ध्रुवीकृत होस्, अनुभवबाट केही बुझोस् र सिकोस्, भोलि कसैको हातबाट प्रयोग नहोस्, नम्बर एक होइन, किन त्यो चरणमा नेपाल गइसकेका छैन, अहिले सङ्क्रमणकै अवस्थामा छ। दोस्रो मेरो के हुन्छ भने केही एजेन्डाहरू अब सदाको निम्ति बन्द गर्नुपर्छ होइन।
जस्तो
जस्तो एजेन्डा आउँछ नि त, जस्तो एजेन्डाहरू आउँछ नि त, जस्तो सत्ता पक्ष प्रतिपक्ष, जस्तो धर्मनिरपेक्षता, अब हिन्दू राज्य राजा गण आदि इत्यादि एजेन्डाहरू होइन, यिनी एजेन्डामा मान्छे खेलाइए, मलाई दुःख लागेको थियो होइन।
हो हो हो।
देश एकातिर छ, मेरो भनाइ के हुन्छ भने देशलाई सर्वोपरि राख, राष्ट्र सर्वोपरि राख, हाम्रो लडाइँ राष्ट्र निर्माणको लडाइँ हो, हाम्रो लडाइँ एजेन्डाको होइन होइन। एजेन्डा त त्यसभित्र परिहाल्छ, राम्रो एजेन्डा
एजेन्डा चाहिँ एजेन्डा क्लियर होस् भन्ने तपाईँको जुन चाहना छ नि, त्यसमा चाहिँ यो मतलब जस्तो जस्तो यसमा छ्याङ्ग होस् भन्ने चाहँदाखेरि चाहिँ राजाको सन्दर्भमा चाहिँ ल्याउनु पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ कि चाहिँदैन भन्ने पक्ष?
नानी, एउटा एजेन्डा क्लियर होस्। अनि होइन होइन, मैले त सुन्नुहोस्, मैले त बारम्बार के भनेको छु भन्छ भने जस्तो यो यहाँको स्कुलिङले गर्दाखेरि यो छलफल गर्ने तरिका अलिक बेग्लै छ। मेरो स्पष्ट कुरो के हुन्छ भने म राष्ट्र निर्माणको एजेन्डा बोकेर हिँडेको छु होइन। राष्ट्र निर्माण एउटा आइडियोलोजी स्पष्ट भएपछि गर्न सकिन्छ त्यो कार्यक्रमबाट। जस्तो त्यो राष्ट्र निर्माणको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विषय के हो, त्यो थट के हो, त्यो भिजन के हो, मूल कुरो यो हो। अब तपाईँले राजतन्त्र र गणतन्त्रको कुरा भयो, यसलाई मैले बारम्बार भनेको छु, यो शासन प्रणालीको मोडेलको कुरा हो, यो एजेन्डा हो, यो सिद्धान्त होइन होइन।
हो।
हामी यस्ता चिजहरू बुझ्न जरुरी भयो क्या, नत्र हामी कहाँ फसिरहेछौँ भन्छ भने एजेन्डालाई सिद्धान्त बनाइरहेछौँ होइन, केन्द्रमा राखेर घुमिरहेछौँ र जो बुझ्नुपर्ने सिद्धान्त हो होइन त्यसलाई हामीले फ्याँकिदिरहेछौँ, मान्छे यहाँ प्रयोग भइरहेछ। त्यस कारणले मेरो भनाइ के हो भन्छ भने हामी राष्ट्र निर्माणको मूल पाटो हाम्रो भिजन र मिसनमा स्पष्ट हुन सक्यौँ भने त्यो भोलि भूमिकाको कारणले हाम्रो निम्ति उपयुक्त गणतन्त्र हो कि चाहिँ राज संस्था हो भन्ने कुरा भोलिको भूमिकाले तय गर्ला होइन। अहिले चाहिँ यति बेला मेन लडाइँ नै त्यही हो भन्ने चाहिँ गलत ढङ्गले प्रस्तुत गर्नुहुन्न हो। लडाइँ हो, त्यो लडाइँ हो, तर राष्ट्र निर्माण अन्तर्गतका एजेन्डाहरूको लडाइँ हो, त्यो राजनीतिक एजेन्डाहरूको लडाइँ हो। किन भन्छ भने राज संस्था र गणतन्त्र भने पावर पोलिटिक्सको एउटा हिस्सा हो होइन, तर राष्ट्र भनेको पावरको लडाइँ मात्रै होइन होइन।
होइन।
राष्ट्र निर्माण भने पावर मात्रै होइन, मैले भने अर्थतन्त्र छ, राजनीति छ, शासन प्रणाली छ, सभ्यता छन्, संस्कृति छन्, मान्छे छ, यसको जीवन छ।
आजको पावर पोलिटिक्समा चाहिँ नि राज संस्था र गणतन्त्रमा गणतन्त्रवादीहरू चाहिँ कमजोर, राज संस्थावादीहरू चाहिँ बलियो हुँदै गएको हो।
यस्तो हो, त्यो यिनको कर्मले। जस्तो मैले यो गणतन्त्रलाई मैले तपाईँले भन्नु त्यो तुलनात्मक रूपमा है, यद्यपि मैले यसलाई शासन प्रणालीको मोडेलका कुराहरू हुन्, यिनी चाहिँ सहायक कुराहरू हुन्, यिनलाई मेन नबनाऊ, मैले बारम्बार भनिरहेको छु, मेन चाहिँ राष्ट्र बनाऊ होइन। नेपालको दुर्भाग्य के हो भन्छ भने दुई प्रकारको शासनकाल हेरियो। एउटा शासनकालमा चाहिँ राजाहरूले मेरो देश भने होइन, देश उनको भयो होइन। अहिले चाहिँ देशलाई कज्याउने दलहरू भए, देश सधैँ मर्यो क्या, हाम्रो समस्या त्यो हो होइन। देश सधैँभरि मर्यो होइन, देशले प्राथमिकता पाएन होइन। कथित प्रजातन्त्रमा दल सर्वोच्च भयो होइन। जस्तो अब त्योभन्दा यो दलीयता आउनुभन्दा अगाडि चाहिँ तपाईँको राजाले मेरो देश भन्थ्यो, राजा माथि थियो होइन। देश कमजोर हुनुको कारण यो हो, किन त्यो प्रिन्सिपलले सिद्धान्तले नै देशलाई तपसिलमा राखिदिइसकेपछि देश त बन्दैन, समस्या पर्छ।
बन्दैन।
अब यहाँ चाहिँ तपाईँको अब त्यो बाहेक अब जस्तो अब एजेन्डा तुलना गर्दा मैले देखेको के भन्छ भने पहिलो कुरो यो गणतन्त्रकै निम्ति यहाँको मान्छे लडेर रगत बगाएर यही मुद्दामा बलिदान गरेर यो आएको होइन। किन भन्छ भने यो 63 पछि पनि बेबी किङ दुनियाँभरि जो बार्गेनिङ गरे, यो बार्गेनिङ पनि देखाउँथ्यो यो अरू कसैको एजेन्डा हो होइन, यो बाहिरी शक्तिहरूको एजेन्डा हो। त्यस कारणले बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा स्थापित भएका हुनाले यसले देशको हितमा काम गर्दै गर्दैन, मेरो भनाइ थियो। त्यो गणतन्त्र के हाम्रै पावरबाट लडेर चाहिँ तपाईँको आएको भए त्यो अर्को बहसको कुरा हुन्थ्यो। त्यो नराम्रो होइन, म त्यो मान्दिनँ, नराम्रो होइन, सिद्धान्तमा गणतन्त्र नराम्रो होइन, तर नेपालको गणतन्त्रको उत्पत्तिको सन्दर्भ के हो हामी त्यहाँ हेर्नुपर्छ। किन भन्छ भने कुनै पनि विषयलाई तपाईँको शब्द त एउटै हुन्छ र अक्षर त उही हो।
उही हो।
जस्तो प्रजातन्त्र लोकतन्त्र भनेपछि शब्द अक्षर त त्यही नै हुन्, तर यो कस्तो छ त लोकतन्त्र, यस्तो किन छ त भन्छ भने यसको उत्पत्तिको पृष्ठभूमि सन्दर्भ र समग्र परिवेश नहेरिकन यो लोकतन्त्र बुझिन्न। गणतन्त्र पनि त्यही हो एउटा कुरा। त्यस कारणले यो 63 सालपछि होइन, जो 65मा घोषणा गर्यो नि, यो गणतन्त्र नेपालीले ल्याएको नेपालको निम्ति आएको होइन, यो थोपरिएको हो, यसले देशको हित गर्दैन, मेरो एउटा कुरा होइन। अब दोस्रो चिज के हो मैले भनेको भन्छ भने अहिले यिनीहरूले गरेको जो अपराधको स्तर हेर्छौँ नि हामी, हत्या हिंसा अनिर्णित हत्याकाण्डहरू देखेर यो ब्रह्मलुट सारा हेर्दाखेरि र यिनका एजेन्डा जस्तो तपाईँको 63 सालपछि नै हामी हेर्छौँ नि, कहिले एमसिसी, कहिले जन्मको आधारको नागरिकता, कहिले एसपिपी, यिनको दलीय बैठकमा र यिनको क्याबिनेटमा कहिल्यै पनि यो देशको चाहिँ तपाईँको एजेन्डा, देशको अखण्डता, देशको सार्वभौम सत्ता, यसरी मान्छे रुँदै चाहिँ घर परिवार छोडेर विदेश गइरहेछ, यसको एजेन्डामा छलफल कहिल्यै पनि भएन।
नागरिकता
त्यस कारणले यो अपराध तन्त्र हो यो, त्यस कारणले यो राख्नै हुँदैन।
भएन।
मेरो चाहिँ यसले देश र जनता विषयमा छलफल कहिले पनि गर्दैन। तर यति ठुलो स्केलको अपराध गल्ती त गरेका धेरै राजाहरूले, तर यो स्तरको अपराध राजाहरूले कसैले गरेनन्। केले त राम्रै काम गरे र जसले धेरै राम्रो काम गरेनन् तिनले पनि यस्तो अपराध गरेनन्। त्यस कारणले इतिहासको तुलनाको पाटोबाट हेर्दा, तुलनात्मक राजनीति भन्ने हुन्छ नि एउटा, त्यो पाटोबाट हेर्दा यो दलहरू जस्तो जघन्य अपराधी नेपालका राजाहरू देखिन्न होइन। अब अहिले जनता चाहिँ फर्केको त्यहाँ हो मैले बुझेको, किन एउटा तुलनाको पिरियड आउँछ नि त, तुलनाको पिरियड त आउँछ नि त हो।
उनीहरूले तुलना गरे, तुलना गरेर हेर्दाखेरि चाहिँ
किन जनताले जस्तो अहिले मान्छेको लेभल त सिद्धान्त प्रिन्सिपलमा जाने स्तर त छैन, उसले त
भनेपछि यो तुलना गरेर आएको पब्लिक अहिले जुन सडकमा आइराखेको छ, केही मैले भारतीय मिडियाहरूमा पनि हेरिराखेको थिएँ कि नेपालमा राजा फिर्ता गर्नको लागि सङ्घर्ष प्रारम्भ भयो भनेर। वास्तवमै राजालाई श्रीपेश लगाएर नारायणहिटीमा लगाएर मात्र यो विश्राम लिन्छ यो आन्दोलनले, यो अभियानले?
होइन। जस्तो अब त्यस्तो हो, अब त्यो आन्दोलनमा नारा लगाउनेहरू, माग गर्नेहरूको त्यो आकाङ्क्षा एउटा कुरा हो होइन। किन मान्छेले आफ्नो बुझाइको चाहिँ तपाईँको परिस्थिति अनुसार नै बोल्ने हो, जसले जे बुझेको छ त्यही अनुसार बोल्ने हो। मलाई के लाग्छ भन्छ भने जस्तो यसमा धेरै चिजहरू, जस्तो यिनै आन्दोलन पनि धेरै चिजहरू को प्रश्न मौन छ होइन, त्यसको जवाब छैन। जस्तो मैले पनि छलफल गरेको हुँ होइन, जस्तो यस्ता पहिले पनि योभन्दा पहिले पनि आन्दोलन भए, मैले सबैसँग छलफल गर्छु, विधि र प्रक्रिया के हो त होइन। विधि र प्रक्रिया मैले बारम्बार भनेको छु, एउटा तरिका भनेको जसले फ्याँक्न मद्दत गर्यो त्यो साम्राज्यवादी र त्यसले बोकेको भाडाको शक्ति, यिनीसँग सहमति गरेर आउनु पर्यो, एउटा विधि त्यो हो। यिनले सहमति पनि ल्याउनु पर्यो, एउटा विधि त्यो हो। अब त्यो विधिबाट कसरी आउँछ त सहमतिमा भन्छ भने दलले जे काम गरिरहेछ त्यो काम मैले पनि गरिदिन्छु भनेपछि आउँछ, एउटा विधि त्यो हो। म विदेशीको निम्ति दलले जे गरिरहेछ नि त्यो काम मैले पनि गरिदिन्छु भनेपछि त्यो आउँछ।
भुटानी मोडल।
भुटान भुटानी होइन, भुटान त धेरै माथि छ भने त्यो मोडेलबाट मैले दलले जे गरिरहेछ नि, देशै बुझाइरहेछ नि, म त्यो काम मै गरिदिन्छु भनेपछि आउँछ होइन। अब त्यसको के काम, देशको निम्ति के काम भन्नु त, एउटा बाटो त्यो हो।
त्यसको एउटा
अर्को बाटो के हो भन्छ भने यहाँ चाहिँ विद्रोहबाट, मुठभेडबाट, आवश्यक पऱ्यो भने रक्तपातबाट होइन, अब यो पुनर्स्थापना गर्नुपर्छ भन्ने बाटोमा जानु पर्यो। त्यसको निम्ति नेतृत्व गर्न त्यो संस्था तयार हुनु पर्यो, सहमति चाहियो नि, ब्याकअप चाहियो होइन, सेनाको चाहियो, अथवा सेनाले गर्दैन भने पनि चाहिँ अर्को सेना बनाउने मानसिकता त हुनु पर्यो नि।
र त्यसमा सेनाको ब्याकअप चाहियो हुनु पर्यो,
माने विद्रोहको लडाइँको बाटो हो होइन, तयार हुनु पर्यो।
रक्तपातको लागि तयार हुनु पर्यो।
किन सत्ताको लडाइँ यो चाहिँ तपाईँको वार्ता गरेर टुङ्गिने चिज होइन, आधारभूत रूपमा सत्तै उल्टिने वार्ताबाट टुङ्गिँदैन।
होइन।
अब मैले यो पछिल्लो भनेको कन्डिसन पनि मैले देख्दिनँ होइन। त्यो कन्डिसनमा जस्तो लिडरसिप त चाहियो नि त, लिडरसिप नेतृत्वको, नेतृत्व भन्दाखेरि पनि फेरि अहिले राजाको कुरो किन उठेको हो भन्छ भने अब त्यो आन्दोलनको नेतृत्व गर्दै भने त होइन नि, होइन, आन्दोलनको नेतृत्व अर्कैले गरिरहेछ। त्यो के भनेको भन्छ भने राज्यलाई थाप्ने एउटा जो शक्ति केन्द्र मियो हो, त्यो मियोको रूपमा बस्नको निम्ति तयार हो, आफ्नो भूमिका खेल भने हो होइन। अब त्यो चाहिँ खेल्छु भन्नेले म खेल्छु लौ चाहिँ अगाडि जाऊ नभन्दासम्म अब यो बाटो पनि त छैन, बन्द छ होइन।
तेस्रो बाटो चाहिँ नि,
भने यो अन्यलपूर्ण कुरा हो, यो मैले भने नि,
तेस्रो बाटो चाहिँ एउटा के भने ल दलहरूले संसदमा 2/3 बहुमत पुर्याएर संविधान संशोधन गरेर, यो त शासकीय स्वरूपको कुरा न हो, राजा कि राष्ट्रपति भन्ने कुरा त राजनीतिक प्रणाली नै त होइन नि त, होइन राजा ल्याउँ भनेर त्यो चाहिँ छ।
मैले अहिले त्यो सम्भावना देख्दिनँ, तर त्यो मैले दुईटा परिस्थितिमा त्यो हुनसक्छ भोलिको निम्ति। एउटा परिस्थिति कस्तो देख्छ भन्छ भने नेपालको भू राजनीतिमा यिनलाई कहाँ धारेर ल्याउने शक्ति अहिले विश्वको ध्रुवीकरणमा एकदमै कमजोर हुँदै गयो होइन। जस्तो इन्डो पश्चिमा शक्ति भन्छु मेरो भाषामा होइन, जस्तो युक्रेनमा फस्यो, मध्यपूर्वमा फस्यो, ठाउँ ठाउँमा फसिरहेछ। त्यस कारणले यो यही चाहिँ वे चाहिँ तपाईँको अरू अरू केही लामो समयसम्म तपाईँको बढ्यो भने मलाई लाग्छ नेपालमा उसले ध्यान दिन सक्दैन, सायद त्यो चक्रव्यूहमा फसिसकेका छ होइन। ऊ हेरिरहेछ नेपालमा कति हात हाल्ने उसले अध्ययन गरिरहेछ। त्यो अध्ययन कहाँबाट देखिन्छ भन्छ भने, कहाँबाट मैले बुझ्छु भन्छ भने एमसिसीको टेन्डरको जो बखेडा आएको छ नि, यो यहाँ टेन्डर सेन्टरको बखेडा होइन, उसले चाहिँ वेट एन्ड सी गरिरहेछ होइन। हात हाल्ने कि नहाल्ने, यो त दुनियाँभरि फस्दै गयो अमेरिका, ऋणै ऋणबाट चलिरहेछ, पैसा छैन होइन।
फस्दै गयो।
अब 35 ट्रिलियन पुगिसक्यो, 350 खरब डलर पुगिसक्यो। त्यस कारणले हात हाल्न सक्ने स्थिति छ भने हात हाल्ने हो, सकिन्छ भने, होइन भने चाहिँ फस्ने काम मात्रै किन गर्ने अहिले। अनि उसले टेन्डरको नाममा सारिरहेछ। अब एकचोटि रद्द गरे, फेरि चाहिँ प्रक्रिया अगाडि बढाएको थियो, त्यो पनि रोकियो रे, त्यो पनि चाहिँ रोक्यो भने समाचार आइरहेछ, ऊ पनि हेरिरहेछ। अब यही लयमा गयो भने एउटा कम्प्रोमाइजको बाटो किन भन्छ भने यिनीहरूले यहाँ ठेक्दैन, यिनको जनमत त छैन, यिनको जनाधार त छैन। जस्तो अस्ति ओलीको देखिएको नि, दुर्गाको काउन्टर गर्न भने आएको होइन, तपाईँको 2500 मान्छे जुटाउन सकेनन्, 50,000 घोषणा गरेका थिए। र बागमतीबाट प्रत्येक व्यक्ति घर घरबाट आउने उनलाई हुइप जारी थियो, कसैले पनि टेरेन, को जोखिम लिने, केपी ओलीको निम्ति कसले जोखिम लिने अब होइन। त्यो त केही पनि विकल्प नभए बेला पो मान्छेले चाहिँ तपाईँको डरले, लाज काजले, प्रेसरले, दबाबले गर्ने हो। अब यिनको जग्न भावनाले एउटा चाहिँ तपाईँको मिलाउँ भनेर यिनी आउने बाटो त्यो हो। अब त्यस्तो कन्डिसनमा मलाई लाग्ने के हो भन्छ भने अब देश निर्माणको कुराबाट है मेरो कुरा गर्नु छ भने यो अपराधी जत्तासँग सम्झौता वार्ता जस्तो कतिपय 47 सालमा फर्किने भन्छन्, हामी किन फर्किने? 47 सालमा फर्केर ल राजाको गद्दी पुनर्बहाली हुने अनि यिनै दललाई चुनाव गरेर सरकार बनाऊ भन्ने होइन, हामी त्यहाँ किन जाने? जस्तो देशको निम्ति बोल्ने हामी त्यहाँ किन जाने? होइन, त्यसपछि के त, त्यसपछि के, त्यो त आउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि मेरो कुरो के हो भन्छ भने माने तपाईँले अब नेपालको मान्छे नराम्रोसँग भत्किएको छ अहिले, एकदमै अराजक, स्वार्थी, अवसरवादी, यत्रो समस्या जो देख्छौँ नि हामीले, अब यसलाई ट्र्याकमा ल्याउनुको निम्ति जसले यो दण्डहीनता र चाहिँ तपाईँको अराजकता, एउटा दुराचारको विकास गरे नि, यिनलाई एक एक गरिकन दण्डित गर्नु भएन भने नेपालको मान्छे अब ठाउँमा आउँदैन। जे सिक्यो नि होइन, उसलाई चाहिँ नैतिक मान्छे बन्नुपर्छ भन्ने सन्देश तपाईँले कहाँबाट दिनुहुन्छ? यसको निम्ति त यिनलाई दण्ड दिनु पर्यो होइन, यिनको सम्पत्ति सर्वस्वरण गर्नु पर्यो, यिनलाई मृत्युदण्ड दिनलाई मृत्युदण्ड दिनु पर्यो, यिनलाई आजीवन कारावासमा यिनलाई कारावासमा हाल्नु पर्यो। अन्य न मान्छेले चाहिँ गल्ती काम गर्नु हुँदो रहेछ भने बुझ्ने हो, होइन?
भनेपछि सामान्य सरल भाषामा भनेर अबको मान्छे ट्र्याकमा आउँदैन
बिल्कुल आउँदैन, होइन, त्यहाँ मान्छे आउँदैन, कसरी आओस् पनि भन्नुहोस् न। तपाईँको यो मान्छेले यस्तो बनाएको त राज्य सञ्चालकले हो नि, उसले त्यही गर्छ।
राज्य सञ्चालकहरू।
जस्तो उसले अनिर्णित हत्या हिंसा, मदन भण्डारी मारिदियो, दरबार हत्याकाण्ड गरायो, 17,000 मान्छे मार्यो, कहिले चाहिँ टिकापुर घटना भन्छ, कहिले ऊ चाहिँ गौर भन्छ। अब दण्ड कसैलाई हुन्न, अनि मान्छेले के सिक्छ? मार्न सिक्दैन मान्छेले, होइन? राज्य जे गरे पनि हुन्छ।
जे गरे नै हुन्छ भन्ने
यस्तो ब्रह्मण लाउडा धमिजादेखि लिएर आजसम्म हेर्नु त, लुटै लुटको इतिहास।
हो।
मान्छेले के सिक्छ? अब चाहिँ बाँच्नुको निम्ति लुट्ने, चोर्ने र ठग्ने बाहेक अर्को बाटो छैन, मान्छेले सिक्दैन थिए। त्यो यो चिजलाई कसरी रोक्नुहुन्छ त? अब मान्छेलाई कसरी सुधार्नुहुन्छ? त्यो भनेको यिनलाई दण्ड दिने कुरा हो, कठोर दण्ड।
कठोर ढङ्ग।
अब त्यो बाटो जुन शक्ति जान्न, त्यो शक्तिको निम्ति हामी आराधना किन गर्ने? मेरो भनाइ त्यो। जब देशै बन्दैन, देशै बन्दैन, देश उस्तै रहन्छ। काङ्ग्रेसले लुट्यो, एमाले गाली गर्यो, मिस्यो, खान पायो, होइन? 51 सालपछि एमाले त्यस्तै, अनि अर्को चाहिँ तपाईँको यिनलाई सत्तोश्राव गरेर चाहिँ तपाईँको आएको, अब लुट्न पायो, त्यो पनि त्यस्तै। अनि कारवाही कसैलाई नहुने, यो त इतिहास त छ नि 47 सालपछि। अब हामीलाई ठुलो समस्या छ, जस्तो मान्छेलाई के सन्देश दिने, एउटा नैतिक समाज कसरी बनाउने, होइन, एउटा सुशासन भने के हो, यसमा काम गर्नु पनि धेरै छ। एउटा देश बनाउने भिजनदेखि लिएर यो सुशासनको पाटोमा धेरै ठुलो कुरा छ। यो सबै चिजप्रति स्पष्ट दृष्टिकोण भएको मान्छे बाहेक अर्को मान्छेबाट चाहिँ तपाईँको देश काम लाग्दैन। त्यस्ता एजेन्डामा पछाडि लाग्दै नलागे हुन्छ।
अब यहाँनिर एउटा सवाल खडा के भयो भने, अथवा एउटा प्रश्नको उत्तर चाहिँ यसले के डिमान्ड गर्यो भने, यिनै अहिलेकै सत्ता सञ्चालकहरू, यिनै राजनीतिक पार्टी र यही व्यवस्थाबाट तपाईँले भनेको यो सम्भव छ सुधारको, वा यिनीहरूबाट कामै छैन, होइन यो व्यवस्था प्रणाली पनि बदलौँ। जो मान्छेहरू भन्छन् नि 47 सालको संविधान बेताउँ, राजा ल्याउँ, राखौँ, अघि बढौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता पनि हुन्छ, अनुशासन पनि कायम हुन्छ, देश पनि समृद्धिको पथमा जान्छ, भ्रष्टाचारीहरू ठेगान लाग्छन्, कुन विकल्पमा जाने त अब?
होइन, यस्तो हो, जस्तो विकल्पमा भनेको छ। अब यो सबै चिजलाई नयाँ कोणबाट सोच्नुपर्छ भन्ने पक्षमा छु म, किन इतिहासबाट अनुभव त गऱ्यौँ नि हामीले। जस्तो यो अहिलेको 63 सालपछिको त यो त कामै लाग्दैन, यो कुनै पनि काम लाग्दैन। यो किन लाग्दैन भन्छ भने यिनीहरू नेपाल विरुद्धको एउटा मिसनमा प्रयोग भएको हुनाले यिनीहरू चाहेर पनि सच्चिन सक्ने अवस्था छैन। जस्तो यस्तो स्थिति त बुझेका छन् नि यिनीहरूले, हामीले गलत गरिरहेछौँ भने, तर गरिरहेको छन्, किन उसले गराइरहेको छ। अब उसले गराइरहेको छ, त्यो गराउँदै सत्तामा पो ल्याइरहेछ त, उसको त लगानी ठुलो छ नि, अर्को शक्तिको सत्तामा ल्याइरहेछ, उसले किन छोड्छ र? अब छोड्दैन। यिनीहरूको गर्ने हालत छैन, यसलाई विदा गर्नै पर्छ। एउटा कुरा मैले यो 63 पछि स्थापित सत्ताको मात्रै कुरा गरेँ। अब अर्को पाटो के हो भन्छ भने मैले भने 47 सालको संविधान समाधान होइन, होइन, त्यो पावर सेयरिङको कुरा मात्रै हो, त्यो पावर सेयरिङको कुरा मात्रै हो, होइन। केही चाहिँ पोलिटिकल इलिटहरू जो सत्ताका आकांक्षी हुन्छन्, त्यसभित्र राजा पनि परे, त्यसभित्र दल पनि परे, पावर सेयरिङको कुरो हो।
दल पनि परे
हाम्रो समस्या पावर सेयरिङ होइन, राष्ट्र निर्माणको समस्या हो। यी देश यस्तो भयो, यस्तो हालत छ भन्नुहोस् न।
भनेपछि 47को संविधान बिउताएर पनि चाहिँ तपाईँको त्यसले समाधान
तब असम्भव, असम्भव, त्यो गलत बाटोमा जानै हुन्न। एउटा चाहिँ के मान्न सकिन्छ त्यसलाई भन्छ भने, जस्तो मैले यस्ता मान्छेसँग धेरैसँग छलफल गरेँ, कोही पनि बोल्दैन। मैले के भने भन्दाखेरि 47 साललाई टेकेर चाहिँ जाने, ल यति चाहिँ मानौँ, त्यसपछि के त, त्यसमा छलफल गरेर एउटा चाहिँ सहमति गरौँ नि त, होइन? त्यसपछि के गर्ने, होइन? यी यत्र चाहिँ अनैतिक सन्धि सम्झौता छन्, यिनी के गर्ने, खुला सिमाना छ, यिनी के गर्ने, इन्डियाले त्यति लुटेको छ त्यो के गर्ने, एनजिओ आइएनजिओले देश चलाइरहेछ यो के गर्ने, होइन?
के गर्ने?
अनि देशको विकास कहाँबाट सुरु गर्ने, यिनले लुटेको सम्पत्ति छ, अरूले पनि, यिनी मात्रै होइन, यिनको विरोध गर्नेले पनि त लुटेका छन्, त्यो के गर्ने, यो सबैमा सहमति हुन्छ भने ठिक छ, मैले त्यति भनेको। तर यिनी के भन्छन् भन्छ भने होइन त्यहाँसम्म जाउँ, त्यसपछि चाहिँ यिनी त्यसपछि गर्दैन, यो अर्कालाई प्रयोग गर्न खोजेर त भएन नि त। उनी सत्तामा जाने अनि चाहिँ देश उस्तै रहने, जनता उस्तै रहने, अनि चाहिँ पछि चाहिँ छलफल गरौँला भनेर त भएन। माने त्यो एउटा दृष्टिकोण बनाएर जाने पक्षमा पनि मैले मान्छे देख्दिनँ यहाँ।
अहिले सडकको मुड माहौल हेर्दाखेरि अघि तपाईँको एउटा शब्द यहाँ चाहिँ देश मात्रै सङ्क्रमणमा छैन, हरेक मानिसको मन मस्तिष्क नै सङ्क्रमणमा छ। के गर्ने, के भन्ने, के हुँदैछ मान्छेलाई केही पनि थाहा छैन। यस्तोमा मान्छेहरू चिच्याइरहेका छन्, कराइरहेका छन्, इरिटेट भइरहेका छन्। यो त बुझियो। यो जुन सडकमा अब मान्छे त उत्रिए, नेपालका मिडियामा बाहिरको मिडियामा उत्तिकै कभरेज हुन थाल्यो राजा ल्याउनको लागि भनेर।
यो उत्रिसकेको मास यत्तिकै विश्राम लिएर यत्तिकै घर घर फर्किन्छ?
होइन, घर घर यस्तो छ, विश्राम लिएर घर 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 फर्कन त पर्ला कुनै दिन, होइन? तर मान्छेले मैले अघि नै भने नि, यो आन्तरिक जस्तो एउटा चाहिँ सामान्य अबोध आकाङ्क्षा हुन्छ नि, एउटा बडो सरल सहज पवित्र चाहिँ आकाङ्क्षा हुन्छ मान्छेहरूको, जनता पनि तब्काको, होइन? उसलाई चाहेको, उसले जे देख्यो जे भोग्यो यसको अन्त्यको निम्ति उसले अर्को के चाहिँ चाहेको छ, होइन?
चाहेको छ।
त्यो विशुद्ध चाहिँ पवित्र भावनाबाट चाहिँ ऊ बोलिरहेछ। तर यसको पाटो के हो भन्छ भने मैले बारम्बार भन्छ भने जस्तो कुनै पनि चिजको परिवर्तनमा दुईटा पाटा हुन्छ। एउटा आत्मगत पाटो, तपाईँ हाम्रो पाटो, जसलाई हामी लिडरसिप भन्छौँ, जसलाई नेतृत्व भन्छौँ, आत्मगत। अर्को वस्तुगत पाटो हुन्छ, त्योभन्दा बाहिरको विशाल दुनियाँ, होइन? जस्तो समग्र नेपालको चाहिँ राष्ट्रिय परिस्थिति छ, अन्तर्राष्ट्रिय परिस्थिति छ। त यो दुवै चिजको तालमेल जब छैन भने नि, अनि त्यो आकाङ्क्षाले मात्रै काम गर्दैन। आकाङ्क्षा राख्ने कुरा एउटा हो, जस्तो लिडरसिप पनि तयार छैन, होइन?
काम गर्दैन।
जस्तो राज संस्थाको जो कुरा मलाई कोअर्डिनेसन कतिको छ मलाई थाहा छैन, तर कोअर्डिनेसन छ भने अब त फिल्डमा त देखिनु पऱ्यो नि त। अघि नै हामीले भन्यौँ नि, त्यो बाटो के त, अब त्यो बाटो के त?
हो। मलाई एउटा उदेक लागेको कुरा चाहिँ यो हामी एउटा पोइन्टमा आइपुगेका छौँ। राजा ल्याउनु पर्छ भनेर दुर्गा प्रसाईका पछाडि किन मान्छे लागेका छन्, तीनवटा कारण अहिले तपाईँले भनि नै हाल्नुभयो। त्यसमध्येको एउटा मूल कारण चाहिँ नि राजा फिर्ता ल्याउँछु, फिर्ता ल्याएर मात्र विश्राम ल्याउँछु भन्दै गरे सुनेको थिएँ मैले दुर्गा प्रसाईले अस्ति सडकमा। तर राप्रपा हेर्नुहोस्, ऊ पनि राजा ल्याउँछु भन्छ, उसको विधानमै त्यही छ, त्यही कुरा संसदमै बोलेको देख्छु म, सडकमा ऊ औपचारिक रूपमा आएन। केशरबहादुर विष्ट, उनी पनि गिने चुनेका नाम चलेका दरबारिया मध्येका एउटा आफ्नो पार्टी छ उनको, उनी पनि सडकमा आएको देखिएन। अरू विभिन्न राजा ल्याउनु पर्छ भन्ने विभिन्न जुन सटरहरू छन् नि, ती सटरहरू पनि खोलेर सडकमा आएको देखिएन। यो समन्वयको अभाव हो मात्रै हो वा यसको पछाडि अरू केही गडबडी छ?
होइन, तपाईँले भने जस्तो अब बिस्तारै अब हामी अलि तितो बोल्दै जानुपर्छ। तपाईँले जो समन्वय छैन भन्नुभयो नि, समन्वय नहुनुको कारण के हो भन्छ भने त्यो एजेन्डामा कसैको इमान्दारिता छैन। जनताले पवित्र, मैले भने नि त्यो इमान्दारिता त्यो मासमा छ। किन मासको इमान्दारिता किन छ भन्छ भने यो 63 पछि जो बर्बाद भयो नि मान्छे, कमसेकम यसबाट मुक्ति पाइन्छ भन्ने छ उसको बुझाइ। राजाहरूको पालामा हाम्रो हालत यस्तो थिएन, होइन? उसले त तुलना नगर्यो अहिले।
हो।
राजाहरूको पालामा हाम्रो हालत यस्तो थिएन, अहिले हामी चौपट भयौँ, अब राजा आएपछि चाहिँ हाम्रो हालत चाहिँ सुध्रिन्छ भनेर उसले इमान्दारितापूर्वक उठाछ। अरूका दाउपेच हुन्, मैले प्रष्ट रूपमा भन्नुपर्दा, होइन? जस्तो चाहिँ तालमेल किन हुन्न भन्नुभयो, तालमेल कसरी हुने, होइन?
हो।
जबकि त्यो मुद्दा चाहिँ तपाईँको भित्रैबाट आएको कुनै चाहिँ मुद्दै होइन, अनि तालमेल कसरी हुने? त्यो त त्यो मुद्दालाई चाहिँ क्यास गर्ने कुरा मात्रै छ नि, त्यहाँ त दाउपेचको कुरा छ। त्यो मुद्दालाई क्यास गरेर चाहिँ सत्तामा आफू कसरी जाने भन्ने दाउपेच छ। अनि त्यसपछि तपाईँ कसरी तालमेल हुन्छ? एउटाले अर्कालाई चाहिँ मान्दैन, एउटाले अर्कालाई विश्व। मैले अघि नै भने नि, पूर्व पञ्चको पृष्ठभूमि भएका कुनै पनि झुन्डले यो आन्दोलनलाई समर्थनमा वक्तव्य दिन पनि मानिरहेका छैनन्। अब तिनी के हुन् तपाईँ आफै बुझ्नु न, तिनी के हुन्, तिनलाई कसरी बुझ्ने
अनि फेरि छाती फिटेर तिनै के भन्छन्, राजा ल्याउँछु भन्छन् फेरि।
भन्छन्। हो, त्यही हो भने मैले अर्को चाहिँ यो त हामीले देखिरहेको छौँ नि सबै। अनि मैले यहाँ जोडेर के हुन्छ भने त्यो राजा भन्ने जुन चाहिँ तपाईँको सेन्टर छ, अब उसले त यो त देखिरहेछ नि, उसलाई पनि थाहा त होला, यो तमासा भनौँ न एक खालको, होइन, त्यो त थाहा त होला।
हो।
त उसले पनि यो सबै सङ्क्रमण, मैले भने नि यो तरलताको बिचमा उसको पनि भूमिका र उसको पोजिसन क्लियर हुँदैन भने मैले भन्छु यो आन्दोलनपछि मैले भन्दै थिएँ एउटा केही एजेन्डा सधैँको निम्ति समाप्त हुन्छन् अब। किन अहिले दुर्गाको नेतृत्वमा आउने मान्छेहरू ल ठुलो भरोसाका साथ आएछन् है, मैले बुझेँ, मैले धेरैसँग भेटेँ, ठुलो भरोसा छ। अब राजाले साथ दिन्छन् भन्ने छ है उनीहरूको, राजाले साथ दिन्छन्। मैले सुनेको त त्यो आयोजकहरूबाट सुनेको, यसलाई वारपार गराएरै छाड्छौँ हामी, कुनै पनि हालतमा वारपार गराएर छाड्छौँ भन्न भने हो, उनको त्यो चाहिँ तपाईँको पवित्र भावना हो, त्यो आकाङ्क्षा आँट हो, तर त्यो विश्वासबाट आएको छ। त्यो विश्वास भने अन्धविश्वास हो। त्यो विश्वास भने के हुन्छ भने त्यो अति विश्वासको परिणामबाट चाहिँ विश्वास पैदा हुन्छ, होइन। अब तर उनले जे विश्वास गरिरहेछन् चिज हुन्छ कि हुँदैन कुरो त्यो
हो, कुरो त्यही हो कि यो सडकमा दुर्गा प्रसाईहरू निक्ले, दुर्गा प्रसाईलाई साथ दिने, भित्र अन्तस्करणबाटै हामी साथ दिन्छौँ भनेर मान्छेहरू आए बिचरा, उनीहरूमा त्यो एउटा आत्मविश्वास। त त्यसलाई राजाले, पूर्व राजाले साथ दिएका छन्, मेरो समर्थन छ तिमीहरूलाई, तिमीहरू अगाडि बढ।
होइन। छैन, मैले छैन। एउटा विडम्बना मलाई अलिकति चाहिँ उ लाग्यो के हो भन्छ भने, जस्तो मैले अघि नै भने नि, झापाको कार्यक्रम लिङ्गदेनलाई प्रयोग गरेर अरू कसैले राखेको छ होइन, त्यस्तो चिजमा सामेल हुनुहुन्थ्यो कि हुँदैन थियो होइन, एउटा समस्या। दोस्रो चाहिँ मैले तुलना गरेर हेर्छु, जस्तो मान्छे त मोटामोटी चिनिन्छ नि, अहिले पूर्व पञ्चहरूको वृत्तबाट जो राजाको कुरा उठ्छ नि, त्योभन्दा 100 गुणा इमान्दार भोइस आवाज चाहिँ दुर्गाको भिडबाट आएको आवाज हो। म त्यसमा विश्वस्त छु होइन। किन भन्छ भने यिनी अरू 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 वृत्तहरू जो बाहिरबाट उठ्छन् उनी मौका पाउँदा कोही काङ्ग्रेस, कोही चाहिँ एमाले, कोही चाहिँ के के दुनियाँभरि सबै चाखेर आएका मान्छेहरू हुन् र बडो कुशल खेलाडी पनि हुन्। अनि फेरि यो दलीय हिजोको सत्ता भन्नुहोस् वा दल, त्यसको मेकानिजम कस्तो हुन्छ त्यो त हामी बुझ्छौँ। तिनको त्यो पार्टीगत अथवा राज्यको मेकानिजम कसले चलाउँछ त्यो त हामीलाई थाहा छ। तर यो भिड चाहिँ स्वतस्फूर्त भिड हो र पवित्र मनलेबाट उठाएको छ। मैले भने नि यो चाहिँ तपाईँको अब त्यत्तिकै फर्कनु पर्ने स्थिति आयो। मैले भने एउटा ध्रुवीकरण त होला होइन, फर्किने भन्नाले अब यो मान्छे सिद्धि जान्छ भन्ने त होइन, अलि अनुभवले समृद्ध त होला।
त्यहाँनिर हो,
तर अर्को यसको पाटो के हो भने मैले अघि नै सङ्केत तपाईँलाई गरेँ नि, केही एजेन्डा र केही समूहहरू सदाको निम्ति चाहिँ तपाईँको अन्त्य हुन्छन्, यिनको चाहिँ तपाईँको अब खेल्ने ठाउँ बन्द हुन्छ। मैले किन त्यस्तो वारपारको मानसिकताबाट मान्छे आएको छ यहाँ।
यो अलिकति यो कुरालाई अझै क्लियर गरौँ, तपाईँ कतिसम्म भन्न सक्ने पोजिसनमा हुनुहुन्छ मलाई थाहा छैन, तर कुन एजेन्डा अब सदाको लागि अन्त्य हुनेछ?
होइन यस्तो हो, जस्तो अहिले सुन्नुहोस् है परिवेश, मैले प्रश्न कुरो गर्दा परिवेश कस्तो छ भन्छ भने यो आएको भिडले र त्यो आयोजना गर्नेले उनीहरू चाहिँ तपाईँको सयौँ मान्छे मरेर भए पनि यसलाई वारपारै गर्ने मानसिकतामा छन्। त्यो तयारी त्यो हो, मैले बुझेको होइन, मैले बुझेको तयारी वारपारै गरिदिने भन्ने कुरा छ। र अब मैले सामान्य बुझेको हुन्छ भने सिधै पूर्व राजासँग यिनको सम्बन्ध भएको नभएको म त्यस्तो सङ्केत बुझ्दैन, तर उनको सर्कलका वरिपरिका मान्छेहरूले धेरै आश्वासन दिएको पनि मलाई थाहा छ होइन, धेरै आश्वासन दिएको व्यक्तिहरूले होइन, अब कति आधिकारिक हुन् मलाई थाहा छैन, व्यक्तिहरूले आश्वासन दिएको पनि मलाई थाहा छ। तर रेस्पोन्स कति पनि भएन भने अब यो जो आछ नि अहिले यो भिडले राजाको मुद्दा अब बोक्दैन, मैले बुझेको एकदम क्लियर
हो, अथवा क्लियर कुरा गरौँ, जुन दिन दुर्गा प्रसाईले बुझ्नेछन् कि मलाई होइन
होइन। दुर्गाको कुरै होइन, जस्तो दुर्गाको त बरु बोलीमा उतार चढाव छ, कहिले राजाको विरोध गर्छन्, कहिले उनी कहाँ व्यक्तिमा नजाउँ। मैले भने मलाई साह्रै ठुलो चाहिँ तपाईँको चोट परेको चाहिँ त्यहाँ त सर्वसाधारण यस्तो चाहिँ अबोध र चाहिँ आम मान्छेहरू छन् नि त, एउटा पीडाले आएका मान्छेहरू छन् होइन, महत्त्व त्यो भिडको हो होइन, त्यो जमातको हो।
ती आम मानिसहरू होइन,
अब उसलाई एउटा कुरा सम्प्रेषण गरिएको होला जस्तो लाग्छ मलाई आयोजकहरूले। अब एउटा सन्देश त दिया होला नि त,
उनीहरूले पक्कै पनि राजा ल्याउने हो टुङ्गो लगाएर
टुङ्गो लाउने हो, हाम्रो कुराकानी भएको छ, के के भनेका छन्।
भनेछन्।
जब त्यो केही पनि देख्दैन भने त्यसबाट तपाईँको एउटा हामीले मनोविज्ञान के बुझ्नुपर्छ मान्छे भने तपाईँले जसलाई सबभन्दा बढी विश्वास गर्नुपर्छ नि, गर्नुहुन्छ नि, त्यसबाट हुने घातप्रति नै सबभन्दा बढी घृणा पैदा हुन्छ।
हो,
जस्तो सधैँभरि तपाईँले चिनेको बदमास बेमानले तपाईँलाई केही गर्यो भने खल्दैन, त्यो त गरिराख्ने हो, गर्दै आएको हो।
त्यो सामान्य त्यो बदमास हो, सिद्धियो।
तर अति विश्वास गरेको मान्छेले धोका दियो भने तपाईँ थामिनै सक्नुहुन्न, छाँगाबाट खसे जस्तो हुन्छ।
जब यो भिड, जब यो आम मानिसहरूले त्यो दिन यो कुरा पत्ता लगाउने छन् कि दरबारले यथोचित मद्दत गरेन हामीलाई भनेर,
हो, त्यही स्थिति आउँछ। अब रेस्पोन्स गरेन भने त्यस्तो भयो भने है, अब हो कि होइन त्यो म यहाँ टुङ्गो लगाउनु खोजे होइन, मलाई त्यो थाहा पनि छैन।
तब उनीहरूलाई
त्यस्तो परिस्थिति आयो भने यो एजेन्डा अब चाहिँ निकै ठुलो जोखिममा पर्छ,
मतलब राजा फिर्ता गर्नुपर्छ, राजा आउनुपर्छ भन्ने एजेन्डा चाहिँ जोखिममा पर्न, लोपन
जोखिममा पर्छ। अब त्यही पूर्व पञ्चहरू यस्तै चाहिँ भदाइ खाने मान्छेहरूको एउटा जमात रहला, त्योभन्दा बाहिर चाहिँ तपाईँको यसले कुनै ठाउँ पाउँछ मलाई त्यस्तो विश्वास अब छैन। किन भन्छ भने देश अर्कै ठाउँमा गइसक्यो, यहाँ एकदम जटिल भइसक्यो।
जटिल भइसक्यो।
देशको निम्ति लड्नु, किन मान्छे अब लडेन, आफ्नो निम्ति लडेन भने मान्छे सिद्धिने स्थिति आइसक्यो, देशै डुब्ने स्थिति आइसक्यो।
यहाँनिर मलाई दुई खालको पात्रको चर्चा गर्न मन लाग्यो तपाईँलाई छोटोमा चाहिँ, यो प्रसङ्ग आइहाल्यो हुनाले। पूर्व राजा चाहिँ तपाईँलाई कति पोलिटिकल र उनी फेरि पनि श्रीपेच लगाएर म शासनभार सम्हाल्छु, यो देश मेरो पिता पुर्खाले आर्जन गरेको म चलाउँछु भन्ने मेन्टल्ली फिजिकल्ली कति प्रिपेयर्ड भएको तपाईँलाई महसुस भएको छ?
होइन, अब जस्तो मेरो सम्पर्क सम्बन्ध अब त्यस्तो नेटवर्कसँग बसुट मेरो त्यस्तो केही पनि छैन। जस्तो अलिकति पहिले 2-4 वर्ष अगाडि अब तिनी मान्छे त मरे अहिले, अब केही मान्छेसँग यसो कहिलेकाहीँ कुराकानी हुन्थ्यो मेरो। अब त्यसपछि त लगभग सम्पर्कै छैन त्यो नेटवर्कसँग। मैले बुझेँ नि, मैले जस्तो यति कुरा मैले किन उठाएँ भन्छ भने अब बाहिरबाट हेर्दा यताउति गर्दा जस्तो छ नि त राम्रो मान्छे समाजमा मैले पनि चिन्छु जो जिन्दगीभरि आफ्नो छवि बचाएर बसेको छ, कसैको खाएन होइन, जे बोलेको छ पवित्र रूपमा बोलेको छ होइन। अब त्यस्तो सर्कलसँग त्यस्तो नजिक सम्बन्ध बसउठ सरसल्लाह यताउति त्यस्तो आभास मैले देख्दिनँ, मैले पाउँदिनँ होइन। अनि त्यसपछि त के हो त अब त्यसो भए मैले बारम्बार मलाई शङ्का लाग्ने अथवा चाहिँ मैले उठाउने किन भन्छ भने हो को त भोलिको नेतृत्व। जस्तो एकछिन मान्नुहोस् त्यो सम्भावना भएछ भने पनि तपाईँ देश हाँक्ने एउटा आम मान्छेले विश्वास गर्ने एउटा क्रिम र सफा एउटा पात्र बिना त तपाईँको त्यो मान्छेलाई ठग्न त सम्भव छैन। अब यहाँ देशलाई बनाउनु त सम्भव त छैन। त्यो हो को त होइन? हिजै यिनै केही कर्पोरेट मान्छे हुन् कि, वरिपरि कहिले काङ्ग्रेस कहिले माओवादी दुनियाँभरि चाहर्ने यिनै मान्छे हुन् कि, अथवा हिजो पञ्चायतकालमा आफ्नो अनुहार देखा मान्छे मात्रै हुन् कि होइन? हो भनेको त्यो पनि म देख्दिनँ। अब किन अब यस्तो बहसलाई अलि कटुतापूर्वक लगाउनु पर्ने स्थिति आयो। किन भन्छ भने सर्वसाधारण निरपराध मान्छेहरूको जीवज्यान जोखिममा पर्यो क्या आज होइन, जीवज्यान जोखिममा पर्यो, उनको जिन्दगी धरापमा पर्यो, सारा चिज भयो। अब यो जो गरिरहेछन् यसले गर्दाखेरि त जसको विषयमा उठाइरहेछन् त्यसै त यिनलाई त यिनको विरुद्धमा रणनीति बनाउँछ नि, जस्तो ब्याङ्कले बनाउँछ, यो भ्रष्टाचारी लुटेरा जमातले बनाउँछ होइन, यिनलाई त छोड्दैन निशाना बनाउँछ। अनि यो सबै चिजले गर्दाखेरि यस्ता यस्ता मुद्दाहरूमा पनि कसको सीमा के हो सबै अब स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। किन हामी देश हेर्ने हो, हामीले देश हेर्ने हो, कुनै शक्ति समूह हेरेर हामीले जीवन दिने कुरा हामीले गर्न हुँदैन होइन। देशको निम्ति गरौँ, जो जो आउँछ गरौँ। जस्तो मैले पनि पहिले पनि धेरै बहस चलाएँ, जस्तो मैले कम्बोडियाका राजा सिमानुको पनि धेरै उदाहरण दिएँ, जनताले फालेको राजा, तर अमेरिकाले हस्तक्षेप गरेपछि त्यो अमेरिकाको विरुद्धमा एउटा मोर्चाको नेतृत्व गरेर 30 वर्ष लडे निर्वाचित भएर र अमेरिकाले धपाएपछि त्यसको पुरस्कार दिएर त्यो त्यही राजा फेरि फर्कायो।
हो।
भूमिका त हुनु पर्यो नि त, मेरो भनाइ बारम्बार त्यो हो क्या, भूमिका त हुनु पर्यो नि त देशको निम्ति होइन।
भावनाले त हुँदैन
होइन, भावना कसले बुझ्छ होइन, मनमा कसका कुरा छन् कसले बुझ्छ, मलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
हैन, कसलाई के त हो
मेरो भूमिकै जब छैन मलाई तपाईँले कसरी बुझ्ने? त्यस कारणले त्यो भूमिका सहितको तपाईँको एउटा चाहिँ ऊ हुन्छ, एउटा कर्तव्य निर्वाह हुन्छ भने हामी राज संस्थाको मुद्दालाई उठाएर जान तयार छौँ। यो मैले धेरै पटक भनिसकेको छु होइन। र मैले साथसाथै के पनि भनेको छु भन्छ भने भूमिकै हुन्न भने अब हाम्रो नियति व्यक्ति बोक्ने त होइन नि त। जस्तो कोही प्रचण्ड बोक्ने, कोही चाहिँ तपाईँको ओली बोक्ने, कोही शेरबहादुर बोक्ने, हरुवा चरुवा कमारा कमारी जस्ता, अनि कोही राजा भन्ने भूमिका कसैको केही पनि हुँदैन गतिलो होइन।
ओली।
हामी पात्रमा नजाउँ, पात्रलाई एउटा विषयभित्रको एउटा एजेन्डा बनाएर राखौँ र मूल विषयमा जाउँ। त्यो मूल लडाइँमा सहयोगी भूमिका हुन्छ भने ठिक छ, राजाको भूमिका हुन्छ भने बोक्ने, पुनर्स्थापनामा लाग्ने। मैले बारम्बार भने यो हो। अब यस्ता मुद्दाहरूमा चाहिँ सबै नेपाली अलिकति प्रष्ट हुन मैले जरुरी देख्छु।
अब यताको किताबमा चाहिँ यो जब यो अभियान चल्यो, मानिसहरू निक्ले, राजा आऊ भने के भने कसो भने, सडकमा मान्छे निस्किसकेपछि चर्चा परिचर्चा त हुने नै भयो। प्रचण्ड नेतृत्वको यो सरकार र यो व्यवस्था के अलिकति भूकम्प आएको बेलामा जसरी घर हल्लिन्छन् त्यसै गरी हल्लिएको छ?
होइन, हल्लिएको छ, जस्तो हल्लिएको मात्रै होइन, मलाई त के विश्वास छ भन्छ भने तपाईँ हामीले भन्यौँ नि जो अन्यलता, सङ्क्रमण, कतै पनि तालमेल जो देखिन्न नि, यो समस्या नहुन्थ्यो भने यिनीहरू कतै पनि ठेक्ने हालतमा अहिले पनि छैनन् होइन। यिनीहरू तुरुन्तै ढल्छन्। जस्तो यिनको भागाभाग, अब त्यस्तो खालको चाहिँ अब यिनको बिचमा छलफल कुराकानी पनि सुरु भइसकेको छ। जस्तो एमालेकै देख्यो नि त, 50,000 निकालेर काउन्टर गर्ने भने तपाईँको 2,500 मान्छे छैन, यो त देखिरहेछन् नि, त्यो पीडा त छैन नि त यिनीहरूलाई, हामीसँग मान्छे छैन भने त बुझिरहेको छन् नि। यो सबै यिनमा ठुलो चाहिँ तपाईँको छटपटाहट र एउटा भागदौडको स्थिति छ अहिले। अब त्यो अर्को कुन कोणबाट आइरहेछ, दुईवटा पाटो। एउटा त यहाँ जनमत यिनको विरुद्धमा गयो, अब यिनलाई चिन्यो, एउटा यो डर भयो। योभन्दा ठुलो डर अर्को छ, किन यिनले जनमतलाई टेर्दैन, यिनी कुल्चेर मारेर भए पनि जान्छन्, किन यिनीहरू मान्छे मारेरै आएका हुन्, नेपाली मारेर आएका हुन्, त्यो नेपाली मारेर यिनलाई गाह्रो छैन र नेपालको जनमत उठेर मात्रै यिनी डराइजान्छन्, मलाई त्यस्तो लाग्दैन। यिनको आठ भरोसा जुन शक्ति थियो नि त्यो कमजोर भयो, यिनलाई डर त्यहाँ छ होइन। अन्तर्राष्ट्रिय शक्ति जसले यहाँसम्म ल्यायो नि त्यो कमजोर हुँदै गयो। अब त्यसले चाहिँ जस्तो युक्रेनमा गरिदियो नि त अमेरिकाले, अहिले के भन्यो, हिजो हेर्नुहोस् तपाईँको, अहिले मैले हिजो मात्रै समाचार पढेँ, त्यो पार्टी प्रमुख जेलेन्स्कीको पार्टी प्रमुख बडो पीडा रोएर के भन्छ भने रुसले हमला गरेको 3 हप्तापछि वार्ता भएको थियो इस्तानबुल। एकचोटि पहिलो चरण मिन्स्कमा बेलारुस, दोस्रो इस्तानबुलमा सम्झौता भयो। त्यो सम्झौता अनुसार रुसी सेना 40,000 सेना किभको घेराबन्दी गरेको थियो, त्यो फर्क्यो। तर बोरिस जोन्सन आएर त्यो सम्झौता कायम गर्न दिएन। हामी त्यही बेला शान्ति कायम गरिसक्थ्यौँ भनेर ऊ बोलिरहेछ, रुन्छ। अहिले अमेरिकाले के दबाब दिइरहेछ, ब्रिटिस र अमेरिकाले? अब मध्यपूर्वमा फसे, यिनी कमजोर भए, अब रुसलाई कन्सेसन दिएर भए पनि सम्झौता गर र यो युद्ध टुङ्गिया भनेर उसले धम्काइरहेछ। कन्सेसन भने के? रुसले कब्जा गरेको भूभाग छोड। होइन, अब युक्रेनलाई त त्यस्तो गराए, अब यिनलाई त कति बोक्छन् यिनीहरूले भन्नुहोस् न। अब सामर्थ्य कमजोर हुँदै गयो, यिनी त्यहाँ डराइरहेछन्। अब त्यहाँ डराइरह हुनाले अब यिनीहरू एकदम भयग्रस्त छन्, कतिखेर के हुन्छ भन्ने छ, त्यो वातावरण पनि छ। र एउटा अब यो 2-4 दिनको जो वातावरण छ यो हेरेर अलिकति राम्रोसँग ध्रुवीकृत भएर राम्रो राम्रो ढङ्गले सम्हालेर जान सक्ने हो भने मलाई लाग्छ यो लडाइँलाई कन्टिन्यू गर्नुपर्छ, अलि यसलाई परिमार्जित गर्नुपर्छ।
यतातिरको यी सत्ताधारी मोर्चा छ नि काङ्ग्रेस माओवादीको, अनि अब त प्रतिपक्ष भने पनि एमालेको पनि त्योभन्दा फरक भिन्नता त उसको पनि छैन। यी तिनटै पार्टीको कुन मनोदशाबाट गुज्रेको तपाईँ पाउनुहुन्छ?
यिनको यस्तो छ, यिनको दुईटा दुविधा छ। जस्तो यो सडकमा हुने चिजलाई रोक्न दबाउनुको निम्ति यिनी बैठक पनि गरिरहेछन्, जस्तो बालुवाटारमा जम्मा भए नि यिनीहरू बैठक पनि गरिरहेछन्। अब त्यसमा सत्ताभन्दा बाहिरका पनि छन् त्यो बैठकमा, जस्तो लिङ्गदेलहरू छन्, त्यसपछि घन्टी सन्टी सबै कसरी रोक्ने भन्नेमा सबै लागेका छन्। किन सबैको चाहिँ घर त त्यही हो, होइन, बस्ने घर त त्यही हो।
त्यही हो।
अर्को त्यो पाटो मात्रै छैन, भित्र एक अर्कालाई सिध्याउने खेलमा पनि लागिरहेछन्। जस्तो ओलीले तपाईँको 7 गते कार्यक्रम राखे नि, त्यो चाहिँ त्यो शक्ति प्रदर्शन मात्रै होइन, त्यसको अर्को एउटा कारण मैले बुझेको के हुन्छ भने त्यहाँ मुठभेड ल्याएर प्रचण्ड सरकार गिराउने, होइन, न्यु खोज्न जाने, न्यु खोज्न गएको क्या ओली, न्यु खोज्न जाने, मुठभेड होस्, सकेछ भने त्यस्तै परे दुई चारजना मरुन्, त्यसपछि प्रचण्ड सरकार त पऱ्यो समस्यामा, राजीनामा गराउने स्थिति आउँछ, भट्किन्छ स्थिति। त्यो दुईटा चाहिँ निशाना लगाएर उनले राखेका हुन्, उनी असफल भए। अब यो यिनको रोकिन्न, यो बढ्दै जान्छ। आन्तरिक जो चाहिँ खिचातानी हो नि, एकले अर्कालाई यो बढ्छ। यो किन बढ्छ भन्छ भने मैले भने नि, जो अन्तर्राष्ट्रिय जगतमा यो सङ्कटले जुन फाटो आयो नि एउटै एलायन्सभित्र, जस्तो अहिले अमेरिका, फ्रान्स, जर्मनी, बेलायत, अब नर्वे आफ्ना आफ्ना तालमा छन्। किन भन्छ भने यिनको इन्ट्रेस्ट चाहिँ जस्तो चीन, हमास, इजरायल, रुस, पुटिन, यिनी सबै मुद्दामा फाट्दै गए क्या यिनीहरू, किन आफ्नो स्वार्थले गर्दाखेरि सँगै बस्न त सकिन्न।
सकेन।
अनि त्यहाँ फरक फरक देशको चाहिँ खाने छन् यहाँ, होइन, अनि उनको त्यो विभाजनले यहाँ असर गरिरहेछ, होइन, शक्ति केन्द्र फाट्या छ। अनि यिनले एकले अर्कालाई गिराउने, एउटा एउटा सत्ता लिप्सा त यिनको सधैँभरि हुने भयो। सत्तामा जाने, किन यहाँको मान्छे त सत्तामा गएन भने पैसा हुन्न, पैसा नभए राजनीति हुन्न, राजनीति।
भनेपछि
अब यो सङ्कटमा गएको हुनाले एकले अर्कोलाई खुट्टो तान्ने यो प्रक्रिया पनि बढ्छ, यो रोकिने जस्तो लाग्छ मलाई।
अब प्रचण्डको सरकार सुरक्षित रह्यो कि सङ्कटमा पर्यो त त्यस भएदेखि?
होइन, यो त सङ्कटमा छ, यो सङ्कटमा छ। अब दोहोरो सङ्कट भयो, जस्तो अब केपीको दाउ, केपीको मात्रै भन्दैन मैले चाहिँ त्यसमा मलाई लाग्छ त्यसमा काङ्ग्रेस पनि सामेल छ भित्र, होइन। अब एउटा त्यो चुनौती छ। दोस्रो के छ भन्छ भने तपाईँको त्यो दमनको निम्ति कसरी एउटा अब जस्तो केही मिडियामा मैले हेरेँ, एक दुईजना मिडिया चलाउनेहरूले अब यो उसले गर्दाखेरि सबभन्दा खतरा चाहिँ प्रचण्डलाई छ, उकासिरहेछन् यहाँ, होइन। यो चाहिँ भट्क्यो भने प्रचण्डको ज्यान पनि रहन्न, केही पनि सत्ता त कुरै छैन, उसको ज्यान पनि रहन्न भनेर तर्साइरहेछन् यहाँ, होइन। त्यस कारणले गर्दाखेरि दोहोरो मारमा परिरहेछन्। एउटा यो मास भट्क्यो भने पनि उनी सुरक्षित छैनन् र सत्ताभित्रै गठबन्धनभित्रैबाट पनि उनी सुरक्षित छैनन्।
सुरक्षित छैनन्।
मलाई लाग्छ यो काठमाडौँमा जे भइरहेछ नि, अब यो सितिमिति शान्त ढङ्गले चाहिँ यो चाहिँ ब्याक होला, मलाई त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन, मेरो आफ्नो बुझाइ। यसले प्रचण्डको विदाई गर्ने एउटा प्रक्रियातिर पनि लान पनि सक्छ, एउटा माहौल अर्कै खालको वातावरण सिर्जना पनि हुनसक्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। यहाँ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले भरत दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।